पहाडको वर्तमान राजनीतिक विषयलाई केन्द्रित गर्दै आज गोर्खा जनमुक्ति विमल खेमाका प्रवक्ता बीपी बजगाईले एक पत्रकार सम्मेलन मार्फत आफ्नो मन्तव्य यसरी राखेका छन्।
पहिलो कुरो त यो जुन घटना घट्यो, सांसद निशिकान्त दुबेले पार्लियामेन्टमा मणिकुमार सुब्बालाई नेपालबाट आएको घुसपैठिया भन्ने भन्नु अनि उसले घुसपैठीहरूको सङ्ख्या बढायो भन्नु है, यो कुराले तपाईँको प्रश्नभित्र एउटा के यो जुन चाहिँ उहाँले भन्नुभयो निशिकान्त दुबेले है, पहिलो कुरो त गोर्खा जनमुक्ति मोर्चाको पक्षमा हामी निशिकान्त दुबेको यस बयानलाई जोरदार रूपमा भत्सर्ना जनाउँछौँ, खण्डन गर्छौँ। एउटा प्रश्न उठ्छ, यो त हिजै भएको घटना हो, खण्डन गर्नमा यति ढिलाइ किन भयो भनेर अहिले फेरि तपाईँले सोधिहाल्नु होला है, त्यसको लागि त्यो पनि म तपाईँलाई भनिहाल्छु। केवल खण्डन गर्दा मात्रै धेरै कुराहरू पुरा हुँदैन। खण्डन त जस्ट एउटा मिडियामा आएर जनमानसमा इन्फर्मेसन जस्तो त्यसलाई खण्डन गरिन्छ, भत्सर्ना गरिन्छ। तर यहाँ हिजो सिरियस कुरा चाहिँ के थियो भने भारतमा धेरैचोटि सांसद भइसकेको एउटा सम्माननीय पदमा रहेको स्वर्गीय मणिकुमार सुब्बाज्यू चाहिँ उहाँलाई नै अब घुसपैठिया भनिसकेपछि त अरू आम मान्छेमा त, आम गोर्खामा त ठुलो प्रश्न चिन्ह खडा हुने भयो।
अब फेरि जनताले पनि अब कसरी चाहिँ अब भरोसा गरोस् बीजेपीलाई।
र होइन, यो त्यही कारण यो एउटा धेरै गलत भयो र हामीले यसको लागि सबैभन्दा पहिला त हामी चिन्तित पनि भयौँ। यो खण्डन गर्न अगाडि चाहिँ यो जुन कुरा भयो, यो जुन चाहिँ उहाँले वक्तव्य दिनुभयो पार्लियामेन्टमा, हेर्नुहोस् पार्लियामेन्टमा दिइएको प्रत्येक वक्तव्य चाहिँ त्यहाँ प्रोसिडिङ्समा रेकर्ड भएको हुन्छ। भोलि त्यो पुस्तक आकारमा, भोलि त्यो विभिन्न लिटरेचरको आधारमा बाहिर निस्किन्छ, त्यो एउटा इतिहास भएर बस्छ। त्यसले गर्दा हिजो नै मैले तत्काल हाम्रो सांसद राजु विष्टज्यूलाई एउटा आग्रह गरेँ हिजो नै मैले कि हामीले यो भत्सर्ना जनाउन अघि, हामीले विरोध गर्न अघि तपाईँले एउटा सानो काम चाहिँ गरिदिनुपर्छ। त्यो चाहिँ के भने पार्लियामेन्टमा गएर एउटा अनुरोध गर्नुपर्छ, उहाँको त्यो बयानलाई चाहिँ तपाईँले प्रोसिडिङबाट चाहिँ ओमिट गर्नुपर्छ, यसलाई एक्सपन्ज गर्नु भन्छ, यो प्रोसिडिङबाट चाहिँ एक्सपन्ज गरिदिनुपर्छ। त्यो बयान चाहिँ त्यहाँ लेखिएको हुनु हुँदैन, त्यो भविष्यमा एउटा इतिहासको दस्तावेजको रूपमा ब्ल्याक एन्ड व्हाइटमा हुनु हुँदैन। यो कुरालाई चाहिँ निकालिदिनुहोस्, यो किनभने यो गलत कुरा हो भनेर।
भारतको प्रधानमन्त्रीले पनि यो विषयमा निशिकान्त दुबेलाई है उहाँलाई यो विषयमा केही भन्नुहुन्छ कि तपाईँलाई के लाग्छ?
हजुर होइन, म तपाईँलाई विस्तारमा आउँदैछु नि है। र यो हजुर यो प्रोसिडिङ्सबाट निकालिदिनुपर्छ भनेर हिजो हामीले अब यो घटना हुने बित्तिकै म आफैले यहाँबाट हाम्रो पार्टीको केन्द्रीय कमिटीमा अध्यक्षसँग, महासचिवसँग मैले सम्पर्क साधेँ है।
किनभने यो त एकदमै सेन्सिटिभ इस्यु हो नि त, होइन?
र यसले हामीले कुन प्रकारले यो कुरालाई विरोध जनाउने या कुन प्रकारले भारतीय जनता पार्टी हाम्रो गठबन्धनमा छ, हामीले राजनीतिक धर्म पनि निभाउनु छ, तर हामीले सहेर पनि बस्न सक्दैनौँ होइन यस्तो कुराहरूलाई। त्यसले गर्दा यो विरोध कसरी जनाउनु पर्ने हामीले चर्चा पनि गऱ्यौँ र केन्द्रीय लेभलमा गर्ने काम गर्दैछन् साथीहरूले। र यताबाट पनि एउटा आग्रह गरेको थियौँ कि राजु विष्टज्यूलाई फोन गरेर यो एक्सपन्ज गरिदिनुहोस् पार्लियामेन्टको प्रोसिडिङबाट भनेर। र अघि मात्रै सांसदज्यूकोबाट एउटा राम्रो कुरा आयो, उहाँले मलाई भन्नुभयो हामीले यो मैले गएर यो कुरा भनेको छु पार्लियामेन्टमा र यो एक्सपन्ज हुन्छ होला, उहाँले एक्सपन्ज गरिदिनुको लागि आग्रह गरेको छु भनेर उहाँले भन्नुभयो। यो एउटा पार्ट भयो, यो मतलब उहाँले जुन चाहिँ एउटा गलत कुरा बोल्नुभयो यसलाई त्यहाँबाट निकाल्ने है।
अर्को पार्ट भन्नुहोस् न, अर्को पार्ट छ भने तपाईँकोमा, किनभने जुन चाहिँ स्टेटमेन्ट हिजो आएको छ, यसले यो चिजले चाहिँ पहाडको राजनीतिमा धेरै भुइँचालो आउला जस्तो भइरहेको।
यो अनि थुप्रै पार्ट छ, थुप्रै पार्ट छ, सुन्नुहोस्। तर मूल कुरा के हो भन्दाखेरि हामी भारतीय जनता पार्टीको गठबन्धनमा रहेको अनि भारतीय जनता पार्टीको एकजना सांसदले त्यो पनि पार्लियामेन्ट जस्तो कुरामा यस्तो बयान दिँदाखेरि भारतीय जनता पार्टी चाहिँ गोर्खालाई सुरक्षा दिनुमा, गोर्खाको राजनीतिक एउटा स्थायी राजनीतिक समाधान दिनुमा भारतीय जनता पार्टी चाहिँ सिरियस छ के त भन्ने एउटा जुन प्रश्न जनतामा जन्मेको छ है। यसमा म एउटा कुरा सबैलाई आग्रह गर्न चाहन्छु, गोर्खा जनमुक्ति मोर्चाको गठबन्धन चाहिँ भारतीय जनता पार्टीसँग हो, कुनै व्यक्तिसँग होइन। निशिकान्त दुबेले व्यक्तिगत रूपमा यो बयान दिए, यो बयानको हामी घोर भर्त्सना गर्छौँ, विरोध जनाउँछौँ। यो भारतीय जनता पार्टीले जारी गरेको बयान होइन।
ठिकै छ नि त, निशिकान्तजीले माफी माग्ला त।
सुन्नुहोस्, होइन, त्यसको लागि हामीले आग्रह गरेका छौँ। अनि हेर्नुहोस् है, र हाम्रो गठबन्धन भारतीय जनता पार्टी एउटा संस्थासँग भएकोले त्यो संस्थाबाट अहिले राष्ट्र प्रमुखको रूपमा अब हेर्नुहोस् है, अब जस्तो प्रधानमन्त्रीज्यू हुनुहुन्छ, माननीय प्रधानमन्त्री, माननीय गृहमन्त्रीज्यू हुनुहुन्छ, उहाँहरूले बारम्बार गोर्खाको सुरक्षाको लागि जुन कुरा गर्नुभएको छ, गोर्खाको पर्मानेन्ट पोलिटिकल सोल्युसनको लागि जुन कुरा गर्नुभएको छ, यो कुरामा हामी अहिले पनि विश्वास व्यक्त गर्छौँ। हामी अहिले पनि आशावादी छौँ, विश्वास गरिरहेका छौँ। र एकजना निशिकान्त दुबेले भने भन्दैमा कोही बेला बङ्गालबाट हेर्नुहोस् दिलीप घोषज्यूहरूले बोलिरहेका हुन्छन्, तर हामीले भन्नुपर्ने त मूल भारतीय जनता पार्टीको हामीप्रतिको धारणा के छ त्यो हेर्नुपर्ने हुन्छ। भारतीय जनता पार्टी त ठुलो पार्टी हो नि, विश्वमै एउटा one of the largest party हो। र यत्रो ठुलो पार्टीभित्र कसले कति बेला के वक्तव्य दिन्छ त्यो कुराले मायना राख्दैन, त्यसले अर्थ राख्दैन। अर्थ कति बेला रहन्छ भन्दाखेरि जति बेला यो पार्टीको अध्यक्षले, यो पार्टी चल्दै गरेको, यो पार्टीले गठन भएको प्रधानमन्त्रीले या गृहमन्त्रीले गोर्खाको विरुद्धमा केही बोल्यो भने त्यसले चाहिँ अर्थ लाग्छ। अरू कुराले हामीले साह्रै मान्नु हुँदैन। यति हो, निशिकान्त दुबेको यो बयानको हामी जोरदार रूपमा खण्डन गर्छौँ। निशिकान्त दुबेले गोर्खा समाजलाई माफी मागेको हुनुपर्छ। अनि उहाँ निशिकान्त दुबेले नै मलाई लाग्छ, मैले बिर्सेको छुइनँ भने धेरै अगाडि एउटा त्यस्तै मैले पढेको या हेरेको थिएँ कहीँ कि एउटा सांसदले सांसदको मर्यादा राख्नुपर्छ भन्ने कुरा उहाँले कहीँ कतै गर्नुभएको थियो पास्टमा। मलाई अहिले निशिकान्त दुबे भन्ने बित्तिकै, हिजोको बयान सुन्ने बित्तिकै एउटा कुराको सम्झना आउँछ। भारतको इतिहासमा अलेक्जेन्डरले जब पुरुलाई भेटेर बन्दी बनाएर मैले तिमीलाई कस्तो व्यवहार गर्नु भनेका थिए, त्यति बेला पुरुले भनेको थिए एउटा राजाले राजासँग जस्तो व्यवहार गर्नुपर्छ त्यो व्यवहार गर्नुहोस् भनेर भनेका थिए। यही कुरा आज निशिकान्त दुबेमा पनि लागू हुन्छ है। त्यसले गर्दा म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ एउटा सांसदले अर्को सांसदलाई संसद भवनभित्र यो किसिम एउटा यस्तो कुराको आरोप लगाए हो, हाम्रो स्वर्गीय एमके सुब्बाज्यूलाई यो आरोप लागेको थियो, यो अदालतमा मुद्दा थियो, तर त्यो मुद्दा कहिल्यै पनि उनी त्यो मुद्दामा केवल आरोपी मात्रै रहे, कहिले पनि त्यो मुद्दामा उनी दोषी प्रमाणित भएन।
सीबीआईले पनि उहाँको जुन चाहिँ बर्थ सर्टिफिकेट छ नि त्यो चाहिँ फेक हो भनेर अहिले सुन्नुमा आउँदैछ सोसियल मिडियामा पनि, यसमा के छ?
तर कोर्टले कहिले चाहिँ जजमेन्ट दियो? कोर्टले चाहिँ कहिले भन्यो कि उनी विदेशी हुन्? अदालतले नभनिकन उनले मृत्युलाई अँगाले। र एकजना मतलब यो संसारबाट बिदा लिइसकेको व्यक्ति एउटा सांसदलाई अर्को सांसदले सम्मान गर्न नसक्नु चाहिँ यो राम्रो कुरा पटक्कै होइन। दुबेजी जस्तो मान्छेहरूले यो कुरालाई बुझेर अगाडि बढेको राम्रो हो र उहाँले झट्टभन्दा झट्ट गोर्खा जातिसँग माफी माग्नुपर्छ। अनि हामी यो कुराको जोरदार रूपमा खण्डन गर्छौँ।